च्याप्टर 1, 2 अप्रिल 1982। बेलिज र ग्वाटेमालाको सिमाना निगरानी गर्ने क्रममा सेक्सन कमान्डर र सेक्सनका सहयोद्धाहरूसित म दिनभरि फाइटिङ पेट्रोलमा खटिएको थिएँ। फर्केर ट्री टप डिफेन्सिभ पोजिसनमा आई थकान मेटाउँदै थिएँ। अचानक अलि पर प्लाटुन हेडक्वार्टरको ट्रेन्च यानि कि दुश्मनको आक्रमणबाट जोगिन बनाइएको मानिसको उचाइ बराबरको खाडलमा रहेको भेरी हाई फ्रिक्वेन्सी अर्थात् VHF 320 radio सेटबाट BBC news प्रसारण हुँदै गरेको सुने। कान चनाखो पारे। म रेडियोतिर बत्तीमा पुतली झैँ खिचिँदै गएँ। बेलायतको अधीनमा रहेको फोकल्यान्ड आइल्यान्डमाथि अर्जेन्टिनी सैन्य जत्थाले आक्रमण गरेको छ। साथै त्यहाँ खटिएको ब्रिटिस मरिनलाई बन्धक बनाई आफ्नो झण्डा फहराउँदै फोकल्यान्ड आइल्यान्ड कब्जामा लिएको छ। ब्रेकिङ न्युज सुनेर म नराम्ररी चिल्लिएँ। बेलायती फौज पराजित भएको समाचारले म जति आश्चर्यमा परेँ, त्योभन्दा ज्यादा चकित फोकल्यान्ड आइल्यान्ड नाउँ गरेको देश पनि यो संसारमा रहेछ भन्ने थाहा पाउँदा भएँ। विश्व भूगोलबारे निकै जानकार छु भन्ने ममा रहेको सुसुप्त अहमलाई भर्खरै प्रसारित समाचारले गर्ल्याम्म ठालिदिएको थियो। समाचार सुनेको केही क्षणमै सालामानका हेडक्वार्टरबाट A351 radio सेटमा आइरहेको अर्को मेसेज मेरा चनाखा कानले पुनः सुने। रेडियो अपरेटरले प्लाटुन कमान्डरलाई हतारिँदै बोलायो, ठूलै घटना घटे जसरी। Platoon commander warrant officer Maniprasad राईले हेडक्वार्टरबाट प्राप्त मेसेज प्लाटुनलाई अवगत गराउँदै भने, फोकल्यान्ड आइल्यान्डमाथि अर्जेन्टिनाले आक्रमण गरी ब्रिटिस मरिनलाई बन्दी बनाएको खबर आएको छ। फोकल्यान्डलाई फेरि कब्जामा लिन लडाईँको लागि बन्दोबस्त गरिँदैछ। तयारी सकेपछि ब्रिटिस टास्क फोर्स लडाईँको लागि चाँडै फोकल्यान्ड आइल्यान्ड रवाना हुनेछ। म बेलायती गोर्खा फौजमा आबद्ध भएको 2.5 वर्ष भएको थियो। युद्धकला सिकिसकेको भए पनि युद्धबारे पर्याप्त ज्ञान र अनुभव लिन पाइसकेको थिइनँ। त्यसैले मलाई युद्धको सम्भावित असरले उति छोएन। आफू लडाईँमा जानुपर्ने खबर नपाएर पनि होला म युद्धबाट अप्रभावित रहेको, अथवा ग्वाटेमाला विरुद्धको अघोषित युद्धमै रहेकोले पनि हुन सक्छ मलाई यो असामान्य नलागेको। अरूले झैँ मैले पनि फोकल्यान्ड युद्धको खबरलाई सामान्य तरिकाले लिएँ। फोकल्यान्डको सुरक्षामा खटिएका 2 दर्जन मरिन फौजलाई अर्जेन्टिनाले आक्रमण गरी फोकल्यान्ड कब्जामा लिएको खबर बीबीसीले मुख्य समाचार बनाई प्रसार गरेको गरे गर्यो। यही मौकामा चौका हान्दै ग्वाटेमालाले पनि हामीलाई आक्रमण गर्न सक्ने सम्भावना अत्यधिक बढेकोले थप चनाखो रहनु भन्ने आदेशपछि भने साँच्चै अब चाहिँ लडाईँको भुङ्ग्रोमै परिएछ, नपर्न पर्ने परिबन्धमै परिएछ भन्ने लाग्यो। कहाँ होला फोकल्यान्ड आइल्यान्ड? अर्जेन्टिनाले आक्रमण गरी फोकल्यान्डमा कसरी कब्जा जमायो होला? यो लडाईँ कहिलेसम्म चल्ला? हामी पनि लडाईँमा जानुपर्ने हो कि? ग्वाटेमालाको आक्रमणमा परी यति अर्को लडाईँ पो लड्नुपर्ने हो कि? यस्ता अनेक शङ्का उपशङ्काले मेरो 21 वर्षे मन उधिँदै ल्याए। युद्धको अवाञ्छित झिल्को पनि बिस्तारै झिलमिलाउन थाल्यो मेरो सिपाही मनभित्र। सिपाही भएपछि जे पर्ला पर्ला, मर्नु र मार्नु नै त सिपाही कर्म हो भन्ने पनि लाग्यो मनभित्र कता कता। आफैले आफैलाई आश्वासनले कस्न पर्ने नाथे सिपाही जिन्दगी भने जस्तो पनि लाग्यो।